Good morning. अहिले चाहिँ हामी भेलेटारमा, यो भेलेटारको स्काई वक तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भेलेटारको स्काई वक रहेको छ। अनि आज चाहिँ हामी यहाँबाट ब्लग सुरु हुन्छ गाइज।
कमल भेला माथि नै जानुभयो जस्तो छ त।
हामी चाहिँ यता स्काई वकतिर लाग्दै
यहाँ त्यहाँनिर चाहिँ सर जिप लाइन पनि छ हौ।
छ यहीँ माथि।
हाम्रो सर्भिस पहिला,
अँ होला, मलाई त पहिलोचोटि आउँदैछु।
हामी सर्भिस पहिला यहीँ खेलेर गएको क्या भेलेटारमा।
अब हामी चाहिँ स्काई वक भेडेटारतिर। यहाँ छ त टिकट काउन्टर,
फ्रीमा कौन देता है?
टिकट भइसकेको छ हाम्रो 8वटा टिकट र कोमालाई चाहिँ फ्री। त्यहाँ रहेछ नि त्यस्तो नि
ए जिप लाइन यता होइन होला हौ।
टिकट होइन र सर? जिप लाइन चाहिँ कता रहेछ? हो र
हाम्रो स्वदेशी खेलेर गएको थियो।
चाहिँ मन्दिर।
माथिबाट झर्ने होइन,
सो हामी आइपुग्न आँटिसक्यौँ। यो स्काई वकको सिँढी चढ्दै हामी, अनि यहाँ माथि रहेको छ यो भेडेटार
बन्जी जाउँ भन्।
स्काई वक, ए स्काई वक। यहाँ फोटो खिच्ने रहेछ त नि झ्याप्प 500मा मात्र।
बनाउनु पर्छ।
के छ ब्रदर? अनि ठिक छ, लुगा नि पाउँदो रहेछ। यो माथि चाहिँ के बनाएको यस्तो टावर? अब चाहिँ हामी यहाँनिर अब छिर्नुपर्ने हुन्छ नि त भित्रतिर, जुत्ता लगाएर
आइयाकोमै
हुन्छ। जम्प गर्नुपर्छ क्या हो, तर फेरि ए हुन्छ
भिडियो बनाउनु है मजाले। कहाँ त्यहाँ जम्प चाहिँ गर्नुपर्ने
यहाँ अरे साइडमा।
यहाँनिर?
लु म चाहिँ हट्याकट्याक हुन्छ होला, होस् नगरौँ होइन। ए
यसो मात्नु त
यहाँबाट
जम्प हान्नुपर्छ होला। अहिले एकछिन कस्तो हुँदो रहेछ
आउनु हौ,
अनुभव त लिइराखौँ न।
ब्यागहरू लानु पाइन्छ त?
के झुन्डिने त?
आम फाल्ने
लौरीहरू लानु पाइन्छ?
यहाँनिर चाहिँ हामी चाहिँ चट्ट जुत्ता लगाइसक्यो होइन, नयाँ जुत्ता।
हजुर।
स्काई वकमा जान लागेकी छौ, कस्तो अनुभव भइरहेको छ त?
त्यहाँ गएपछि थाहा हुन्छ।
ए हो, ल ठिक छ, ल जाउँ। हिँड। ए यो लगेर जानु पनि ल हुन्छ, धन्यवाद। हाम्रो यो चाहिँ टिकट रहेको छ। अनि यता हामी जाँदैछौँ स्काई वकमा। यो यता गोजीतिर कता हेर यो स्काई वकमा। ओइ अब हामी चाहिँ स्काई वकमा। ओइ ओए डर त लाग्दो रहेछ नि त होइन है? स्काई वकमा हाम्रो कोमा यताबाट।
तेरो हिँडाइबाट थाहा भइहाल्छ नि के हो भन्ने कुरो
मेरो त हिँड्नै यस्तै हो नि, मेरो त हिँड्नै।
होइन।
आमा त नब्बे हिँड्दैछ।
लु कोमा त
कोमा त कडा हुनुहुन्छ नि हो।
खोल्नु नि अनि
हजुर
मास्क खोल्नु भन्नु।
होस् नखोलौँ।
राइट,
माथि
उ पर भिडियो
स्काई वक ए हो ल, भेडेटारको स्काई वक पनि चढियो।
त्यहाँ त डाँडा सारा चम्चेले एउटा तानी गइन्छ बिचरा।
न
हल्लिन्छ क्या मान्छे हिँड्दैन म त। अब हल्लिँदो रहेछ नि।
अलिअलि त हल्लिहाल्छ नि।
आमा एक्लै आमा पर लडिजानु।
आम्मा, यस्तो हेर्दा चाहिँ डर लाग्दछ नि त नि होइन। जङ्गल
नहल्ला न।
कसले हल्लाएको छ हौ? ए
खै भिडियो बनाएको।
हामी पनि आज स्काई वक भेडेटारको स्काई वकमा
भगवान्ले दम बढेर गयो भने उडेर गएको कुन टाढा पुग्छन्। यति दिन जाने नि हो।
यतापट्टि चाहिँ जङ्गल, यो चाहिँ भेडेटार।
फोटो खिचौँ
डर त्यस्तो साह्रो डर त लाग्दैन। ऊ झरो झरो काकी
ल।
कस्तो हल्लिँदो रहेछ नि त फेरि।
स्काई वकको मुनि देखिँदैछ त, के देखेन।
ए बाको हात किन ल्याउनु भएको बिचमा?
स्काई वक
हाम्रो स्काई वाकमा
सो आज चाहिँ हामी भेडेटारको स्काई वक पनि चढिसक्यौँ होइन। यस्तो छ है स्काई वक। स्काई वकमा हिँड्दैछ हामी।
ए एकैचोटि खुट्टा चाल्नु ल पहिला यो है।
ल स्काई वकमा हामी वक गर्दै यो फलमा चाहिँ अब जम्प हान्नुपर्ने छ। यहाँ माथिबाट जम्प हानेर निखिल उप्रेती हुनु पर्यो। म चाहिँ फ्री फल जम्प गर्नको लागि चाहिँ होइन यहाँनिर सेफ्टी लाउनको लागि तयार हुँदै अनि सेफ्टी हाम्रो सरहरूले लगाइदिँदै हुनुहुन्छ। र म चाहिँ आज जीवनमा पहिलोचोटि चाहिँ होइन यसरी चाहिँ कहिले मैले जम्प गरेको थिइनँ। लाइफकै फर्स्ट टाइम चाहिँ म जम्प गर्न जाँदैछु। यो चाहिँ भेडेटारको स्काई वकसँगै रहेको फ्री फल जम्प रहेको छ र यो मेरो पहिलो अनुभव लाइफको कस्तो हुनेछ हेर्नुहोला। एकदमै एक्साइटेड छु फ्री फल जम्प गर्नको लागि। यदि हजुरहरू पनि चाहनुहुन्छ भने आउन सक्नुहुन्छ यहाँनिर। यहाँ माथिबाट जम्प गरेको मात्र 500। धनकुटा भेडेटार स्काई वकसँगै रहेको यो फ्री फल मलाई चाहिँ एकदमै देखेर रहर लाग्यो र लाइफमा फर्स्ट टाइम म जम्प गर्न गइरहेको छु। साथीहरू, यदि तपाईँहरूलाई पनि इच्छा लाग्छ भने गएर जम्प गर्न सक्नुहुन्छ।
होइन म त नगर्ने।
यहाँबाट जम्प गरिसकेपछि अब बन्जी जम्प पनि गर्न सकिन्छ कि जस्तो मलाई चाहिँ लाग्यो र मैले पनि यसो ट्राई मारिदिएको।
गीत पनि फेरि यसबाट बन्जिजम्प गर्ने गीत पनि त्यस्तै हालिदिनु हुँदो रहेछ।
होइन गीत नहालौँ न, कपिराइट
गीत हाल्यो भने उयो आउँछ नि त युट्युबमा फेरि।
भिडियो हाल्नु पऱ्यो नि त,
हाम्रो युट्युबमा निकाल्नु पर्ने
भरे चिच्याइन्छ होला, डराएर चिच्याइन्छ होला, त्यस्तै चल्छ नि त।
अघि अगाडिको त आइसक्यो गीतमै।
भयो
भ्लगमा।
अनि त ल यता बस्नु, भिडियो बनाउँदा आउनु मिल्छ होला नि त एकजना त। ब्रदर यहाँ झरेको ल
म चाहिँ माथि आउनु?
आउने भिडियो गर्दै
बाबारे गाह्रो छ हौ।
माथिसम्म। कमन कमन गाइस, म चाहिँ होइन जाँदैछु अब जम्प हान्नलाई। एकदम म चाहिँ एक्साइटेड छु आज लाइफमा पहिलोचोटि माथिबाट हाम फाल्दैछु। खासै डर त हुँदैन होला होइन, बन्जी जम्प जस्तो त हुँदैन होला नि
आधी झराउँछु गो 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 भन्छ।
हो भनेर अड्किँदैन त।
चढ्दा चढ्दै गल्ने रहेछ।
सिकाउ सिकाउ, क्यामराम्यान भएपछि सिकाउ। अहिले झर्दा उताको नि भिडियो खिच्नु ल, गलिने रहेछ।
ए तपाईँ चाहिँ गल्दा हुने अनि म चाहिँ गल्दा नहुने, यस्तो कहाँ पाइन्छ। ओ my God, कति स्टेप छ अझै?
हिजोदेखि हिँडेको खुट्टा त गल्यो त।
हेत्तेरी, अब चाहिँ आइपुग्यो झर्ने ठाउँमा। ओ my God,
I am ready to fly guys. अब म चाहिँ यहाँबाट फ्लाइ हान्न आँटेको छु।
कस्तो फिल भइरहेछ, डर लाग्यो।
यता ल सार्नुपर्छ, पछाडि हाल्यो भने केही हुँदैन होला नि, फर्म छ होइन।
त्यस्तो पछाडि हुँदैन,
हो बिस्तारै झर्ने हो,
यसरी हल्का
उयो हो र। ठिक छ, हानिदिने हो।
खै हेरौँ कतिको मुटु धड्किरहेछ।
ए गलेर नि हिँडेर यसैमा डर लाग्दैन। यहाँबाट अहिले यस्तो खिच्नु ल, भेडेटार सेडेटार सकिँदैन।
होइन होला,
अझ फ्लाइ
बिम्ब 1 2 बिम्ब 1 2।
यहाँदेखि त तल त नदेखिँदो रहेछ। यहाँदेखि त
त्यहाँ क्यामेराम्यानलाई भनौँ है भिडियो बनाउनु भनेर। ए रेडी
के स्ट्रेट हिँड्ने है, स्ट्रेट अगाडि अगाडि हेर्ने, अगाडि हेर्ने हो।
हिँड्ने, यहाँबाट सिधा हाम फालिदिने, अगाडि मात्रै हेर्नु त,
ठ्याक्कै दुइटै खुट्टा हाफ हाफ गर्नुपर्छ बाहिर है। यहाँ होइन, आफै जम्प हान्नु पऱ्यो।
तपाईँ धक्का मार्ने हो।
आफै जमाना
ए हो ल,
यहाँ दुइटै खुट्टा हाफ हाफ गर्नुपर्छ, यति बाहिर गर्नुपर्छ।
यस्तै गरेर
स्ट्रेटमा जम्प हुँदैछ। यो छ नि क्लिपिङ, यो दुइटैमा तपाईँको क्लिपिङ हुन्छ है।
हजुर हुन्छ,
क्लिपिङ भएर ठ्याक्कै हेर्नु भने एउटा हातले यहाँ छ भने एउटा हातले यहाँ छ है।
यहाँ समात्नु हुँदैन।
अनि फेसमा लाग्छ, फेसमा लाग्यो फेस ड्यामेज गरिदिन्छ।
ए
फेसमा नलागोस् त्यो तरिकाले यहाँ समाउने हो। जम्प गरेर छोड्नु मन लाग्यो भने छोड्ने, नछोड्नु मन लाग्यो भने नछोड्ने है।
ए
त्यस्तो है।
ल
2 मिटर जति जम्प हुन्छ नि त्यहाँबाट होल्ड हुन्छ नि थोरै सेकेन्ड, त्यहाँबाट छोड्नु मन लाग्यो भने छोड्ने, नछोड्नु मन लाग्यो भने नछोड्ने है।
समात्ने।
एकछिन होल्ड नभइन्जेलसम्म नछोड्ने।
चाहिँ
ए हो र, अघि भन्नु छैन यहाँ माथि आएर।
नाकमा लाग्यो भने रगत त निस्किहाल्छ, नलाग्यो हुँदैन, बचेर हिँड्नुपर्छ है।
ठिक छ अलिअलि यहाँ माथि यस्तो होइन भनेपछि पो डर डर लाग्दो रहेछ त।
नमिस है।
ल यार
यस्तो यतादेखि अँध्यारो आउँछ, उतादेखि। You can do, you can do. नडराइकन,
लास्ट डर लाग्दैछ नि,
डराउनु हुँदैन। हात
छोडिँदैन छोड्यो भने के हुँदैन
नछोड्नु नि डरले।
के है, थोरै हात फेसभन्दा माथि गर्नुहोस् र अगाडि हेर्ने है।
ठिक हुन्छ
जम्प गर्ने हातले है, मेरो काउन्टमा जम्प गर्नु पऱ्यो है।
आफै हो, सकिँदैन रहेछ, आफै त सकिँदैन रहेछ त।
सक्नुहुन्छ, सक्नुहुन्छ,
खुट्टा काम्दैछ त नि,
रेडी
छेकिनु नि त तपाईँले।
सक्नुहुन्छ, सक्नुहुन्छ।
रेडी
रेडी?
जम्प गर्नुपर्छ है आफैले है।
हो
पिसाब आएको छैन।
जम्प भनेको जम्प गर्ने आफैले है।
ठेल्नु न तपाईँ, यहाँ सकिँदैन जस्तो छ।
सक्नुहुन्छ? अगाडि हिँडे जस्तो गर्नु न।
कहाँ हिँड्नु, यहाँ खुट्टा कामिसक्यो। अनि ठेल्नु न तपाईँ, ठेल्ने होला नि त, सकिँदैन जस्तो छ हाम फाल्नु त।
गर्नुपर्छ, जम्प गर्नुपर्छ, तब फिल गर्नु मजाले
ठेल्नु त यहाँ डरले।
हेप्पी उयो लिनु न पुरा सास लामो तान्नु।
नसक्ने भने नगरे पऱ्यो।
सक्छ सक्छ, हाम्रो बिनाले त गरेको।
आफ्नै गाडी छ, एम्बुलेन्स चाहिँदैन।
आइजा आइजा, बल्गर न मोरा बल्गर।
1
सकिन्छ सकिन्छ।
1 2 2
1 2 3।
Go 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 jump.
त्यसपछि आराम बिस्तारै।
यता यता दाइ।
सन्चै हुनुहुन्छ?
म सन्चै छु।
कस्तो फिल भयो त?
अघि चाहिँ उफ्रिने बेला चाहिँ लास्टै खुट्टा कामेको थियो, जम्प नै नहानौँ जस्तो भयो। अनि उताबाट उफ्रिएपछि त
मजा आयो?
2 सेकेन्डमा झरिहालिँदो रहेछ नि।
हो?
मजा त मजा आयो, अझै कामिरहेछ हात खुट्टा। एक्सपिरियन्स राम्रो रह्यो।
ल ठिक छ।
पहिलोचोटि लाइफको पहिलोचोटि। अब चाहिँ बन्जी जम्प पनि हान्न सकिन्छ जस्तो मलाई अनुभव भएछ।
ल अब हिँड्नु हिँड्नु छैन, हिँड्नु जाउँ। कहाँ हामी केटाकेटी मात्र, हामी बुढाबुढी केटाकेटी मात्र।
हिँड्नु जाउँ हामी जाउँ अहिले लिएर आऊ ल बनाएर।
त्यति बेला फोटो ल्याउनु तपाईँलाई साथी चाहिन्छ?
होइन हुँदैन। अब त्यतिको लागि बे गरेको नभए त के बे गर्नु?
बनाएर लिएर आऊ, हामी जाँदै।